उपाध्यक्षज्यू, सचिवज्यू, सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, विनियोजन विधेयक 2083 टेबल गर्नको लागि नगर उपप्रमुख अकली चौधरीलाई समय दिन्छु।
83-84 को निमित्त नगर कार्यपालिकाका वडा कार्यालय विषयगत शाखाले गर्ने सेवा कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालु खर्च, पुँजीगत खर्च र वित्तीय व्यवस्थापन रकम समेत गरी जम्मा रकम रु 1,42,01,07,285 रुपैयाँ नबढाई निर्दिष्ट गरिएको बमोजिम संक्षिप्त कोषबाट खर्च गर्न सकिनेछ। दफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगरसभाबाट बजेट स्वीकृति भइसकेपछि सङ्घीय सरकार, प्रदेश सरकार, अन्य स्थानीय सरकार वा विभिन्न सङ्घ संस्था वा निकायसँग सम्झौता भई वा नभई थप बजेट निकासा भएमा वा आर्थिक वर्ष 2082-83 को अन्त्यसम्ममा काम सम्पन्न भएर कुनै कारणले भुक्तानी हुन नसकेको र मलेप नम्बर 221 मा समावेश भएको कुनै पनि आयोजना तथा कार्यक्रमको भुक्तानी निकासाका लागि नगर कार्यपालिकाको कार्यालयलाई निर्देशन गर्न सकिनेछ। 3 विनियोजन। दफा 1 यस ऐनद्वारा सञ्चालित कोषबाट खर्च गर्ने अधिकार दिएको रकम आर्थिक वर्ष 2083-84 को निमित्त नगरपालिकाको नगर कार्यपालिका, वडा कार्यालय र विषयगत शाखाले गर्ने सेवा वा कार्यहरूको निश्चित विनियोजन गरिएको छ। दफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कार्यपालिकाको कार्यालय, वडा कार्यालयले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकममध्ये कुनैमा बचत हुने र कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाले बचत हुने शीर्षकबाट नपुग हुने शीर्षकमा रकम सार्न सक्नेछ। यसरी रकम सार्दा एक शीर्षकबाट अर्को शीर्षकको जम्मा रकमको 10% मा नबढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न तथा निकासा र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थापनतर्फ विनियोजित रकम सेवा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्य चालु खर्च शीर्षकतर्फ सार्न र वित्तीय व्यवस्था अन्तर्गत सेवा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र सार्न सकिने छैन। तर चालु तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थाको खर्च बेहोर्न एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। दफा 3 उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि यस शीर्षकको जम्मा स्वीकृत रकमको 10% भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकम सार्न परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। अख्तियार सम्बन्धमा व्यवस्था। दफा 1 प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि यस ऐन अनुसार विनियोजन भएको रकम प्रचलित कानुनको अधीनमा रही खर्च गर्ने अख्तियारी यो ऐन प्रारम्भ भएको दिनदेखि अधिकार प्राप्त अधिकारीलाई हुनेछ।
नगरसभामा टेबल गर्नका लागि विधायन समितिका संयोजक खेमप्रसाद नेउपानेलाई समय दिन्छु।
सम्बन्धी ऐन 2082लाई संशोधन गर्न वाञ्छनीय भएकोले आवश्यकताको महसुस गरी निर्माण गरिएको सुन्दरहैचा नगरपालिकाको आन्तरिक आय सङ्कलन ठेक्का बन्दोबस्त सम्बन्धी ऐन 2082लाई पहिलो पटक संशोधन गर्न बनेको विधेयक 2083 सम्मानित नगरसभा समक्ष छलफलका लागि टेबल गर्दछु। सुन्दरहैचा नगरपालिकाको मिति 2083 असार 7 गते सम्पन्न 18औं नगरसभाले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। यो ऐनको नाम आन्तरिक आय सङ्कलन ठेक्का बन्दोबस्त सम्बन्धी पहिलो संशोधन ऐन 2082 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। सुन्दरहैचा नगरपालिकाको आन्तरिक आय सङ्कलन ठेक्का बन्दोबस्त सम्बन्धी ऐन 2082 को दफा 4 को उपदफा दफा 1 संशोधन क्रम सङ्ख्या 1 साबिकमा भएको व्यवस्था। यो ऐनको अधीनमा रही नगरसभाले निर्णय गरे अनुसारको करको दर, सेवा शुल्क, दस्तुर तथा अन्य आन्तरिक आय असुल गर्न नगर कार्यपालिकाको कार्यालयले एक आर्थिक वर्षको लागि ठेक्का बन्दोबस्त गर्न सक्नेछ। तर आन्तरिक आय वृद्धि हुने देखिएमा वा पटक पटक ठेक्का बन्दोबस्त गर्दा प्रशासनिक दायित्व बढ्न जाने अवस्था देखिएमा बढीमा 3 वर्षसम्मको लागि तोकिए अनुसार एकै पटक ठेक्का बन्दोबस्त गर्न यस ऐन बमोजिम बाधा भएको मानिने छैन भनिएको थियो। संशोधन प्रस्ताव गरिएको बेहोरा चाहिँ यो ऐनको अधीनमा रही नगरसभाले निर्णय गरे अनुसारको करको दर, सेवा शुल्क, दस्तुर र अन्य आन्तरिक तथा असुल गर्न नगर कार्यपालिकाको कार्यालयले एक आर्थिक वर्षको लागि ठेक्का बन्दोबस्त गर्न सक्नेछ। तर आन्तरिक आय वृद्धि हुने देखिएमा वा पटक पटक ठेक्का बन्दोबस्त गर्दा प्रशासनिक दायित्व बढ्न जाने अवस्था देखिएमा बढीमा 15 वर्षसम्मको लागि तोकिए अनुसार एकै पटक ठेक्का बन्दोबस्त गर्न यस ऐन बमोजिम बाधा भएको मानिने छैन। संशोधन गर्नुपर्ने कारण कुनै दीर्घकालीन प्रकृतिका आय ठेक्का व्यवस्थापन गर्नुपर्ने भएकोले। धन्यवाद।
सभाको बैठकमा टेबल भएका सुन्दरहरैचा नगरपालिकाको आन्तरिक आय सङ्कलन ठेक्का बन्दोबस्त सम्बन्धी ऐन 2082लाई पहिलो पटक संशोधन गर्न बनेको विधेयक 2083 माथि छलफलका लागि बोल्न चाहने सम्मानित सभाका सदस्यज्यूहरूले आफू बसेकै स्थानबाट हात उठाई आफ्नो नाम टिपाउनु हुनका लागि 5 मिनटको समय दिन्छु। छलफलका लागि बोल्न चाहने सभा सदस्यज्यूहरूको नाम टिपोट गर्नका लागि सचिवालयका कर्मचारीहरूलाई निर्देशन दिन्छु। यो चाहिँ अहिले हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रम, बजेट र उपप्रमुखज्यू मार्फत प्रस्तुत भएका दुईटा हाम्रा आर्थिकसँग जोडिएका ऐनहरूमा आज हामी छलफल गर्दैनौँ। अर्को बैठकमा हामी छलफल गर्छौँ यहाँहरूले अध्ययन गरेर आइसकेपछि। अहिले विधान समितिको संयोजकले प्रस्तुत गर्नुभएको संशोधनमाथि केही यहाँहरूलाई जिज्ञासा छलफलमा सहभागी हुन चाहनुहुन्छ भने त्यहीँबाट हात उठाए हुन्छ, या हाम्रो सचिवालयले का साथीहरूले नाम टिप्नुहुनेछ र यसको निमित्त मैले 5 मिनटको समय यहाँहरूलाई उपलब्ध गराएको छु। धन्यवाद। यो ऐन जारी गरेका थियौँ र यो ऐनलाई अहिले हामीले किन संशोधनको आवश्यकता महसुस गर्यौँ भने रहेको कृषि बजार सुन्दरहरैचा नगरपालिकाको वडा नम्बर 4 को अगाडि रहेका सटरहरू लाग्ने र ऐनले व्यवस्था गरे अनुसारको निश्चित वर्षमा निश्चित प्रतिशतले बढ्ने गरेका त्यसमा शर्तहरू पनि हुन्छन्, भाडा दर बढ्ने त्यहाँ शर्तहरू पनि हुन्छन्। त्यसो गर्यो भने चाहिँ यी हाम्रा भवनहरू जसको लागि अहिले हामीले गर्नुभएको कुरा हाम्रो प्रतिवेदनले बोलिसकेको हुनाले यो प्रयोजनको लागि यो ऐनलाई हामीले संशोधन गर्ने गरी विधायन समिति मार्फत हामीले टेबल गरेका छौँ। मैले यो कुरा यहाँहरूको लागि प्रश्न पार्दै यसमा केही त्यस्तो जिज्ञासा नभएमा यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ, हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। तटस्थ रहन चाहने सदस्यहरूले म दिन्न भन्नुहोस्।
यहाँ सदस्यहरूको अथवा सम्पूर्ण सदस्यहरूले हुन्छ भन्ने पक्षमा आवाज दिनुभएको हुनाले यो विधेयक सुन्दरहरैचा नगरपालिकाको आन्तरिक आय सङ्कलन ठेक्का बन्दोबस्त सम्बन्धी ऐन 2082लाई पहिलो पटक संशोधन गर्ने बनेको विधेयक 2083 पारित भएको म घोषणा गर्दछु। चरणमा आएका छौँ। हामीले यहाँहरूलाई हाम्रो नीति तथा कार्यक्रम, बजेट र उपप्रमुखज्यूले प्रस्तुत गर्नुभएका विनियोजन विधेयक र अन्य सबै डकुमेन्टहरू हामीले यहाँहरूको हात हातमा हामीले दिएका छौँ। यसपालिको नीति तथा कार्यक्रम हामीले अलिकति बुलेटमा भनेका छौँ। पहिले जस्तो लामो हामीले चाहिँ भाषिक रूपमा हामीले यसपालि प्रस्तुत गरेका छैनौँ र यसपालि हामीले तपाईँहरूलाई मलाई लाग्छ यहाँहरूसँग आएको नीति तथा कार्यक्रम तीन महलमा हामीले यहाँहरूलाई उपलब्ध गराएका छौँ। हाम्रो यसमा हामीले अगाडि सारेका नीतिहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीले के के क्रियाकलापहरू गर्छौँ, के के कार्यक्रमहरू सञ्चालन गर्छौँ भन्ने सम्बन्ध पनि हामीले तीन महले एउटा उसमा चाहिँ उपलब्ध गराएका छौँ। सम्पूर्ण नगरसभाका सदस्यज्यूहरूलाई यी अहिले प्राप्त भएका यी हामीले प्रस्तुत गरेका नगरसभामा प्रस्तुत गरेका यी नीति तथा कार्यक्रम, बजेट लगायत बजेटसँग जोडिएका अन्य दुईटा विधेयकहरूको बारेमा यहाँहरूले व्यापक रूपमा अध्ययन गर्नुहुनेछ, हेर्नुहुनेछ। अब यो सार्वजनिकै भइसकेको हुनाले आफूले छलफल गर्न चाहने साथीहरूसँग, विकासकासँग सरोकार राख्ने सरोकारवालाहरूसँग सबैसँग यहाँहरूले छलफल गरेर आफ्नो धारणा बनाएर चाहिँ हामीले अर्को बैठकमा यहाँहरूलाई हामीले बोल्ने अवसर दिनेछौँ। त्यति बेला सुझावहरू, आफ्ना धारणाहरूलाई अलिक व्यवस्थित बनाएर यसपालि चाहिँ राख्नको लागि पनि मैले यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र नेपालको संविधानको धारा 221 को उपधारा 1 मा भएको आजको बैठकको कार्यसूचीमा रहेको सुन्दरहरैचा नगरपालिकाको नगरसभाको 18औं अधिवेशनको पहिलो बैठकमा पेश भएको आगामी अब 2083-84 को नीति तथा कार्यक्रम, आगामी आर्थिक वर्ष 2083-84 को बजेट, आर्थिक विधेयक 2083 र विनियोजन विधेयक 2083 मा चाहिँ यहाँहरूलाई टन्न हामीले छलफल अध्ययन गर्ने समय दिएका छौँ। असार 16 गते मङ्गलबार बिहान 8 बजे यसै सभाहालमा बस्ने दोस्रो बैठक बस्ने जानकारी गराउँदै आजको बैठक समाप्त भई नगरसभाको अधिवेशन स्थगित भएको जानकारी गराउँदछु। सबैलाई हार्दिक धन्यवाद, नमस्कार। यसपछि हामी खाना खाएर फेरि 16 गते यहाँ भेट हुने